निजी क्षेत्र नेपालको अर्थतन्त्रको बलियो आधारमध्येको एक मानिन्छ। अर्थतन्त्रमा निजी क्षेत्रको हिस्सा हेर्दा पनि यस कुराको पुष्टि हुन्छ। तर के सरकार र निजी क्षेत्र बीचको तालमेल सही हिसाबले ठिकठाक चलेको छ त? समय समयमा निजी क्षेत्रका सन्तुष्टि चर्को सुनिन्छ। यस आधारमा भन्दा उनीहरू ठिकठाक अवस्थामा छैनन्। अर्थतन्त्रका धरातलमा यस किसिमका समस्या किन र कसरी आए त? यो समीक्षा गर्नै पर्ने विषय बनेको छ। यो समीक्षा गर्नै पर्ने अनि निकास निकाल्नै पर्ने अवस्था आइसकेको अर्थविश्लेषकहरूले औल्याउँदै आएका छन्। निजी क्षेत्रका व्यक्तिहरूको पनि दिनहुँ आवाज छ। सरकारले निजी क्षेत्र मैत्री व्यवहार देखाउनु पर्यो। निजी क्षेत्रले आगामी 10 वर्षलाई लगानी दशक घोषणा गर्नेदेखि नागरिकले भोग्दै आएका झन्झटहरू हटाउन माग गर्दै आएको छ। अहिले आगामी आर्थिक वर्षको बजेटको तयारी द्रुत गतिमा चलिरहेको छ। प्री बजेट छलफल पनि निरन्तर विभिन्न निकायले गरि नै रहेका छन्। बजेट र राज्यका नीतिमाथिका छलफलहरू निजी क्षेत्रले सधैँ उठाउँदै आउने विषय हो। लगानी मैत्री वातावरण मुलुकमा नीतिगत स्थायित्व कायम हुन समेत जरुरी रहेको निजी क्षेत्रको अधिकारीहरू बताउँछन्। साधारण खर्च बढिरहेको र बाह्य सहयोग कमजोर भएकोले आन्तरिक पुँजी बढाउन जरुरी रहेको सुझाव समेत निजी क्षेत्रको छ।
लगानीको चाहिँ वातावरण चाहिँ यदि चाहिँ लाई पहिलो प्रायोरिटी दिएर चाहिँ हामी चाहिँ जान सक्यौँ भने वास्तवमा यसले लगानी पनि सिर्जना गर्नेछ, लगानी गर्नेछ, रोजगारी सिर्जना गर्नेछ, रेभिन्यू धेरैभन्दा धेरै राजस्व पनि चाहिँ उठ्नेछ, धेरैभन्दा धेरै आम पब्लिकलाई चाहिँ सर्भिस पनि चाहिँ दिनेछ। र हामीले चाहिँ चाहेको साँच्चै वास्तवमा जुन एउटा रियल सेन्समै यो जो एउटा सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा ऊ चाहिँ हो भन्नाले जुन एउटा आकाङ्क्षा छ आम नेपालीको, त्यो पुरा हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
निजी क्षेत्रले आर्थिक शिथिलताको अवस्था लामो समयदेखि झेलिरहेको छ। समाधानमा अब राज्य गम्भीर हुनुपर्ने समय भएको देखिन्छ। सरकारले हरेक पटक सुधार गर्ने बताए पनि अहिले पनि निजी क्षेत्रको अवस्था जस्ताको तस्तै छ। साथै आयातमा आधारित अर्थतन्त्र भएको देशमा चालु खाता बचतमा हुनु राम्रो पनि होइन। औद्योगिक उत्पादन निरन्तर घटिरहेको छ। निर्माण क्षेत्र सङ्कुचित छ। साना तथा मझौला व्यवसायीहरूको व्यापार बन्द रहेको छ। आम मानिसको हातमा पैसा छैन। यो अवस्थाले देशको उद्योग र लगानी प्रभावित भइरहेको छ।
थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन आँटै आउन सकेको छैन। यसरी उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु, मनोबल खस्किनुको पछाडि विगतमा कोभिड महामारीको प्रभाव त छँदै थियो, रुस युक्रेन मध्यपूर्व युद्धको प्रभाव पनि थियो, तर सबभन्दा बढी 78मा केन्द्रीय ब्याङ्कले जुन अङ्गीकार गरेको कठोर सङ्कुचित मौद्रिक नीतिले हो भन्ने म यहाँ स्पष्ट विश्लेषण राख्न चाहन्छु।
उद्योग व्यवसाय सञ्चालन गरेर पाइलै पाइलामा झमेला भोग्नुभन्दा विदेश जाने प्रवृत्ति बढेको छ। सङ्कुचित नीतिहरूका कारण पछिल्लो 3 वर्षमा 1 लाखभन्दा धेरै उद्यमी व्यवसायी कालो सूचीमा पर्नु चिन्ताको विषय बनेको छ। सहकारी संस्था समस्याग्रस्त हुने अवस्थाले हजारौं परिवारको क्रय शक्ति खुम्चिएको, निजी क्षेत्रको मनोबल समेत खस्किएको छ। ऋण लिएर व्यवसाय विस्तार गर्न आँट नै आएको छैन। अर्थतन्त्रमा देखिएको यी सबै समस्यालाई निजी क्षेत्रले निरन्तर औँल्याइरहेको छ। सरकारले नागरिकलाई विश्वास गर्ने वातावरण बनाउनु पर्ने देखिन्छ। नेपालमै गर्न सक्ने धेरै मान्छेहरू छ, तिनीहरूलाई राज्यले विश्वास नै गर्न सकेको छैन। अहिले राज्यका धेरै निकायले नागरिकको बायोमेट्रिक राख्ने गरेका छन्। ती डाटाको सुरक्षण कहाँ कसरी भइरहेको छ, कसले गर्छ, जनताले केही बुझ्न सकिरहेका छैनन्। यसले पनि अर्थतन्त्र र सुरक्षा व्यवस्थामाथि प्रश्न स्वाभाविक रूपमा उठेको छ।
यो खालको जवाफदेहिता विहीन प्रवृत्तिले हामी बिग्रिया हो। म त नगरपालिकामा एउटा इन्डस्ट्री छ अनि अफिस अर्को नगरपालिकाको वडा वडामा छ। 3 ठाउँमा मेरो इन्डस्ट्री दर्ता छ, कम्पनी कार्यालयमा दर्ता छ, उद्योग विभागमा दर्ता छ, ट्याक्समा दर्ता छ, हरेक ठाउँमा राष्ट्रिय परिचय पत्र मागिएको छ, धेरै ठाउँमा मेरो यो बायोमेट्रिक्स मागिन्छ। यो कहाँ जान्छ, कसले सेफ्टी राख्छ?
निजी क्षेत्रको समस्या शून्य हो भने फेहरिस्तको फेद भेट्नै थुप्रै समय लाग्छ। 13 खर्बको लगानी, करिब 17 लाख श्रमिक, 40 लाख घर परिवारलाई सेवा दिइरहेको यातायात क्षेत्रको अवस्था हेर्दा समेत उस्तै अस्तव्यस्त छ। ऐन कानून बनाएर यो क्षेत्रलाई व्यवस्थित गर्नु टटकारो आवश्यकता भइसकेको छ।
लगभग लगभग 13 खरबको लगानी, लगभग 17 लाख चाहिँ प्रत्यक्ष श्रमिक भएको अवस्था, 40 लाख घर परिवारलाई यसले सेवा दिइरहेको अवस्था हो यो। यसबाट चाहिँ लाभान्वित भएको सेवा त धेरैलाई दिएको अवस्था हो। यसलाई चाहिँ अब व्यवस्थित गर्ने बेला आएको छ। अब यो सिन्डिकेटको नाममा यसलाई चाहिँ पछि पार्ने अथवा त्योभन्दा पनि नीतिगत एउटा कार्यविधि नै यसको बनाएर चाहिँ अगाडि भन्छ, कानुन पनि बन्ने, ऐन पनि बन्ने अवस्थामा अगाडि बढेको छ। त्यसमा पनि छलफल भइरहेछ गर्नुमा। अस्ति भर्खर उद्योग मन्त्री जानुभयो, उहाँलाई भेटेर पनि दुई तिनवटा कुराहरू हामीले बुँदागत रूपमा राखेकै छौँ।
के हो निजी क्षेत्र? सरकार र निजी क्षेत्रबीच कसरी मिलाउन सकिन्छ तालमेल? आम रूपमा बुझ्दा निजी क्षेत्र भनेको राष्ट्रको अर्थतन्त्रको यो क्षेत्र हो जहाँ राज्यको प्रत्यक्ष लगानी रहेको हुँदैन र राज्यले सिधै नियन्त्रण पनि गरेको हुँदैन। मुलुकको संविधान र नियम कानूनको अधीनमा रहेर व्यक्तिले आफ्नै पहलमा स्थापना गरेको आर्थिक उपार्जनको सुव्यवस्थित आधारलाई नै निजी क्षेत्रको रूपमा बुझिन्छ। व्यक्तिको लगानी र व्यवस्थापनमा चल्ने उद्योग, व्यवसाय, व्यापार आदिलाई बुझाउने यो शब्द सुन्दा अत्यन्तै साँगुरो जस्तो लागे पनि वर्तमान विश्वको अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा निजी क्षेत्रले नै ओगटेको छ। निजी क्षेत्र आर्थिक रूपले संगठित एकाइ हो, तर मुलुकको संविधान, ऐन कानून र नियमबाट बाहिर रहेर काम गर्न सक्ने क्षेत्र भने होइन। निजी क्षेत्र समस्यामा पर्नु, सहज रूपमा गतिविधि गर्न नपाउनु भनेको राज्यले क्षति बिहोर्नु हो। त्यसैले सरकारले निजी क्षेत्रका समस्या समाधान गर्दै लगानी मैत्री वातावरण निर्माणतर्फ ध्यान दिनै पर्छ। अहिलेको परिवेश हेर्दा आन्तरिक लगानी मात्रै होइन, अन्तर्राष्ट्रिय लगानी नै भित्र्याउने गरी सरकारले कदम नचाले विश्व प्रतिस्पर्धाको यस समयअनुसार नेपालको गति सुधार हुन नसक्ने जोखिम रहन्छ। यसको समग्र असर मुलुकको समृद्धि र जनसाधारणको जीवनमा पर्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।